मान्य सभापतिज्यू, मान्यज्यूहरू, यहाँ उपस्थित अरू विभिन्न साथीहरू, सबभन्दा पहिला त म मान्य सभापति र परामर्श समिति, उपसमिति र समितिमा रहेर यो विधेयकलाई पूर्णता दिन मेहनत गर्नुहुने सबै मान्यज्यूहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरेर उपसमिति र परामर्श समितिमा रहनुभएका साथीहरूले यो विधेयकलाई परिमार्जन गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म उहाँहरूको योगदानको हार्दिक कदर गर्न चाहन्छु। र यहाँ आएका केही टेक्निकल पक्षहरू छन्, त्यो टेक्निकल पक्षहरूको बारेमा अहिले सभापतिज्यूले के अरे मेरो मन्त्रालयको तर्फबाट सचिवले यसबारेमा थोरै यसको टेक्निकल पक्षको बारेमा प्रकाश पार्नुहुनेछ। अब यो अहिले हामीले राखेको प्रस्तावहरूलाई पनि परामर्श समितिका सदस्यज्यू, सभापतिज्यूहरूले अलिकति परिमार्जन गर्नुभएको छ, ठिकै छ। यो परिमार्जनलाई सरकार स्वीकार गर्दछ। खालि यसमा म के मात्रै भन्न चाहन्छु भने एक दुई ठाउँमा शब्दहरू नमिलेको हुँदाखेरि एक दुई ठाउँमा चाहिँ सामान्य संशोधन होस् भन्ने मेरो आग्रह छ, आग्रह मात्रै। खास गरेर 6 नम्बरमा नेपाल शिक्षक महासङ्घको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेका 2 जना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने छ। त्यो यसको स्पिरिट ठिक छ। खालि एक दुईवटा शब्द चाहिँ नराख्दा पनि हुन्छ कि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोकिहाल्ने हो कि, मेरो आग्रह। यो यति चाहिँ नराखेर अरू यसलाई स्वीकार यो अरू चाहिँ मानेर जाँदा ठिकै हुन्छ भन्ने लाग्छ। र अन्तिममा चाहिँ अलि यो शब्द प्रष्ट भएन,
कसले राख्यो त्यो कुरा आएको थिएन त, कसले राख्यो यो कुरा आएको थिएन।
होइन ठिक छ। अनि यो अन्तिमको 6 नम्बरमा चाहिँ यो अलि वाक्य स्पष्ट भएन। परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धी कार्य मात्र भनेको छ। त्यसलाई चाहिँ परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्नका लागि सरकारले आवश्यक व्यवस्था गर्न सक्नेछ भन्ने बनाइदिने हो कि, मेरो आग्रह, वाक्य पूर्ण हुन्छ। अब यो अभिभावक सङ्घमा चाहिँ मान्यहरूलाई मेरो आग्रह के रहेछ भने नियमावलीमा एउटा बन्दोबस्त रहेछ मान्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ भन्ने होइन, हाम्रो नेपाल सरकारको नियमावलीमा रहेछ। त्यसैले यो अभिभावक सङ्घलाई नि त्यही शिक्षक नियमावलीले चिन्दै आएको हुँदाखेरि त्यही शिक्षक अभिभावक सङ्घ बनाइदिँदा राम्रो हुन्छ कि, मेरो आग्रह यति नै हो। यो यति कुरा यो सामान्य सुझाव राख्दै अरू नेपाल सरकारले अरू परामर्श समितिले निकै मेहनत गरेर ल्याएको अब यो कुरालाई स्वीकारेरै जाउँ भन्ने लाग्छ। किन भन्दा उहाँहरूले पनि धेरै मेहनत गर्नुभयो। अब सरकारको तर्फबाट पनि हामीले हाम्रै कुराहरू मात्र अगाडि सारेर पनि हुँदैन। तर यो धेरैलाई यो अस्पष्ट त हुनसक्छ। खास गरेर यो हामीले बढुवा सम्बन्धी विषय चाहिँ 2-3 राउन्ड महासङ्घसँग छलफल गऱ्यौँ र एक दिन त झन्डै म पनि उपस्थित थिएँ र मेरो मन्त्रालयका पदाधिकारीहरू सबै नै उपस्थित भएर महासङ्घका 7-8 जना पदाधिकारीहरूसँग सम्बद्ध साथीहरूसँग बसेर दिनभरि एक्सर्साइज गरेर उहाँहरू समेतको सहमतिमा यो यसको टेक्निकालिटिज पुरा गरेर ल्याएको हुँदाखेरि यो विषयमा यसको पक्षको बारेमा अलिकति व्याख्या गरिदिनु हुन म मेरो मन्त्रालयको सचिवलाई माइक दिन आग्रह गर्दछु।